थियो माध्यमिक विद्यालयको डुङ्गा तर्न विद्यार्थी टुकीको सहारामा टुप्पी बाँधेर पढ्थे। समय फेरियो, अहिले मोबाइलको उज्यालोमा युट्युबतिर विद्यार्थीहरू भुलिए। न शिक्षकमा पढाउने उत्साह छ, न त विद्यार्थीमा पढ्ने जागर नै। शिक्षकहरू पाठ्यक्रममा राखिएका विषयवस्तु पल्टाउन पनि चाहँदैनन्, न त विद्यार्थीलाई ती विषयवस्तुले आकर्षित गर्न सकेको नै छ। पाठ्यक्रममा समेटिएको विषयवस्तुप्रति शिक्षकहरूको चित्त बुझाइ नभई चित्त दुखाइ छ। यही अवस्थामा रहेका विद्यार्थीहरू बिहिबारदेखि हुने माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी हुँदैछन्। कुनै समय विद्यार्थीका लागि फलामे ढोका मानिएको प्रवेशिका परीक्षा एसएलसी को अर्को अवतार हो एसईई। यसको ढाँचा र शैलीमा पनि बारम्बार परिवर्तन हुँदै आएका छन्। संघीय संसदमा पुगेको विद्यालय शिक्षा सम्बन्धी विधेयकमा एसईई गायब छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पालामा तयार पारिएको यो विधेयकबाट एसईई गायब पारियो। अति महँगो भएको भन्ने तत्कालीन एक शिक्षा सचिव सनकको भरमा एसईई हटाइएपछि सांसदहरू विरोधमा उभिएका छन्। एउटा सचिवको सनकको भरमा एसईई हटाउन सम्भव हुन्छ भन्ने यो देशको शिक्षा नीति कस्तो होला?
बिहिबारदेखि सुरु हुने एसईईमा यस वर्ष 5,14,071 जना विद्यार्थी सहभागी हुँदैछन्। तयारी सबै सकियो, तर यसपटकको एसईई परीक्षाको व्यवस्था र प्रावधानप्रति मध्य प्रदेश सरकारले खुलेर असन्तुष्टि जनायो। तर पनि उत्तर पुस्तिका छाप्नका लागि प्रदेशका लागि दिएको रकम भने मध्य प्रदेशले पनि बुझेकै छ। पुस्तिका छाप्न रकम स्वीकार गर्ने मधेस सरकारले परीक्षा प्रक्रियाबाट भने बाहिर रहने घोषणा समेत गर्यो। यस्ता अन्यल हुन नदिन कहिले बनाउने कानुन? शिक्षा मन्त्रालयले तयार गरेको वर्तमान विद्यालय संरचना सम्बन्धी दस्तावेजमा एसईईको सबै जिम्मा प्रदेशलाई दिने प्रस्ताव गरिएको छ। 8 कक्षाको परीक्षा स्थानीय पालिकालाई दिने र कक्षा 12 को परीक्षाको जिम्मा संघीय परीक्षा बोर्डलाई दिने परिकल्पना गरिएको छ। तर यो दस्तावेजले कहिले कानुनको रूप लिएला त्यसको सम्भावना दूरको क्षितिजमा पनि देखिँदैन, किनभने हरेक विषयमा ढिलाइ नेपालीको परिचय नै बनिसक्यो। विद्यार्थीलाई अल्छे बनाउने विषयवस्तुदेखि अन्य धेरै व्यवस्थासम्म सुधार नगरे यसैप्रति वातावरण सकारात्मक हुने सम्भावना न्यून छ। पढाइलाई नन ग्रेडेड अर्थात् अवर्गीकृत बनाएपछि धेरै विद्यार्थीले पढ्न छाडेको अर्थात् यथार्थ र उसका निकायले बुझ्नुपर्छ। नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भोलिदेखि सुरु हुने एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा। 5,14,000 विद्यार्थी सहभागी हुँदै सोभिको नतिजामा नेविसंघ र अनेरा सोभिबीच तीव्र प्रतिस्पर्धा।
गणतन्त्रवादी र राजावादीको जुहारी रोकिएन। पूर्व राजाकै कारण राजतन्त्र पक्षधर विभाजित, व्यवस्था जोगाउन ठूला दलहरूको वैचारिक एकता बलियो बन्दै।
भारतले चाहिने जति विद्युत उपलब्ध नदिएपछि उद्योगहरू लोडसेडिङको मारमा, उत्पादित वस्तुको मूल्य बढ्ने सम्भावना। मन्त्री खड्का भारतबाट थप विद्युत ल्याउने प्रयासमा।
अमेरिकी सहायता एजेन्सी युएसएड बन्द गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। राष्ट्रपति ट्रम्प र सहयोगी एलन मस्कको कदममा धक्का।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको अपराजित यात्रा कायमै। नेपाल आर्मीको सुखद यात्रामा मध्य प्रदेश बादल।
प्राइम समाचार अब विस्तारमा। यही चैत 7 देखि सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको छ। यसपटकको एसईईमा बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरिएको छ। यस्तै यो पटक किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन्। तयारी कस्तो छ त? प्राइम संवाददाता सबिना कार्कीले तयार पारेको रिपोर्ट।
बिहिबारदेखि देशैभर सुरु हुने माध्यमिक शिक्षा परीक्षा एसईई को सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डका अनुसार परीक्षाका लागि प्रश्नपत्र, सिम्बोल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुगिसकेको छ। परीक्षामा 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष हुनेछन् भने 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिने भएका छन्। परीक्षामा 75 जना भन्दा कम परीक्षार्थी भएको केन्द्रमा सहायक केन्द्राध्यक्ष नराखिने जनाइएको छ। यस्तै विद्यालय तहको जिम्मा स्थानीय सरकारलाई दिएकाले स्थानीय तहको समेत सहयोग र समन्वयमा एसईई सञ्चालन गरिने बोर्डको भनाइ छ।
सबै स्थानीय तहलाई चाहिँ एउटा अनुरोध गरेका छौँ राष्ट्रिय परीक्षा बोर्डको तर्फबाट। स्थानीय सरकार विद्यालय तहको शिक्षाको मूल जिम्मेवारी प्राप्त गरेको स्थानीय सरकार हो, तर पनि यो परीक्षाको सन्दर्भमा स्थानीय सरकार जोडिन नसकेको हुनाले कानुन त कतिपय ठाउँहरूमा यो परीक्षाको लागि एकदमै हामीले चाहिँ स्थानीय सरकारको मुख्य जिम्मेवारी हो र स्थानीय सरकारले चाहिँ अनुगमन निरीक्षणका कामहरू, अरू सहयोगका कामहरू, अरू सबै कामहरू गर्ने सन्दर्भमा राष्ट्रिय परीक्षा बोर्डले आवश्यक हिसाबबाट अनुरोध गरेको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई 2081 5,14,071 जना विद्यार्थी सहभागी हुने। प्रत्येक केन्द्रमा विद्यार्थी संख्याका आधारमा 300 जनासम्म विद्यार्थी राखिने। सबैभन्दा बढी 39,600 विद्यार्थी काठमाडौँमा, सबैभन्दा कम 43 जना विद्यार्थी मनाङमा। देशभर 2080 परीक्षा केन्द्र निर्धारण, 77,800 कर्मचारी मध्ये 30,000 सुरक्षाकर्मी परिचालन गरिने। जापानबाट एसईई दिने विद्यार्थी 29 जना। एसईई व्यवस्थापनमा 27 करोड खर्च। यस्तै यसपटक बाल सुधार केन्द्र र कारागार गरी 3वटा विद्यालय बाहिरका केन्द्र निर्धारण गरिएको छ। बोर्डका अनुसार काठमाडौँ र दैलेखका 2 कारागार तथा भक्तपुरको बाल सुधार गृहबाट विद्यार्थीलाई परीक्षा दिने व्यवस्था गरिएको हो। किर्तिपुर स्थित सफलता एचआईभी शिक्षा सदनबाट पनि विद्यार्थी सहभागी हुने भएका छन् भने यहाँबाट 4 जना एचआईभी संक्रमित विद्यार्थीले एसईई परीक्षा दिने भएका छन्।
बाल सुधार गृहहरू र कारागारमा जुन विद्यार्थीहरू छन् ती विद्यार्थीहरूलाई विद्यालयमा केन्द्रमा परीक्षा केन्द्रमा ल्याउन नसकेको कारणले उपकेन्द्र कायम गरेर त्यस्तो ठाउँमा जहाँ विद्यार्थीहरू कारागारमा रहेका विद्यार्थीहरू छन्, कारागारमै पठन पाठन हुन्छ हैन, त्यहीँ विद्यालय भएको चाहिँ पनि कतिपय कारागारहरू छन् नि, त्यस्ता ठाउँमा उपकेन्द्र कायम गरेर त्यहाँ चाहिँ निरीक्षकहरू, केन्द्राध्यक्ष चाहिँ सहायक केन्द्राध्यक्ष निरीक्षक खटाएर परीक्षा सञ्चालन हुन्छ। र त्यस्तै बाल सुधार गृहहरू भनेको पनि त्यस्तै खालका सुधार गृहहरू चाहिँ छन् जहाँबाट विद्यार्थीहरू बाहिर लान चाहिँ अप्ठ्यारो पर्छ, त्यस्तो ठाउँहरूमा चाहिँ उपकेन्द्रहरू कायम गरेर परीक्षा सञ्चालन हुन्छ।
यस वर्षको एसईई चैत 7 गतेदेखि सुरु भएर 19 गते सम्पन्न हुने भएको छ। परीक्षा बिहान 8 बजेदेखि बिहान 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा तालिका अनुसार पहिलो दिन चैत 7 गते अनिवार्य अंग्रेजी विषय, सोही दिन संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा हुनेछ। चैत 8 गते अनिवार्य नेपाली विषय, गैर नेपाली विद्यार्थीहरूका लागि अंग्रेजी इलेक्टिभ इङ्ग्लिसको परीक्षा हुनेछ। चैत 10 गते अनिवार्य गणित र चैत 12 गते अनिवार्य विज्ञान तथा प्रविधि एवं संस्कृततर्फ शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद, नीतिशास्त्र लगायत विषयको परीक्षा हुनेछ। 13 गते अनिवार्य सामाजिक, 14 गते ऐच्छिक प्रथम, 15 गते ऐच्छिक द्वितीयको परीक्षा सञ्चालन हुनेछ। लेटर ग्रेडिङ प्रणालीमै यस वर्ष पनि परीक्षाको नतिजा सार्वजनिक गर्न तयारी गरिएको छ भने क्यालेन्डर अनुसार असार 7 गते भित्र नतिजा प्रकाशन गरिसक्ने बोर्डको तयारी छ।
मंगलबार सम्पन्न स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको मत परिणाम आउने क्रम जारी छ। अहिलेसम्मको नतिजा अनुसार नेपाली काङ्ग्रेस निकट नेवेसंघ र नेकपा एमाले निकट अनेरा सोबी बीच कडा प्रतिस्पर्धा देखिएको छ। दुवै संगठनले आफूले धेरै क्याम्पस जितेको दावी गरिरहेका छन्। नेकपा माओवादी केन्द्र निकट अखिल क्रान्तिकारी तेस्रो स्थानमा देखिएको छ। अन्य दलहरू निकट संगठन निकै पछि परेका छन्। कुन संगठनले कति क्याम्पसमा जित्यो भन्ने आधिकारिक जानकारी भने अहिलेसम्म आइसकेको छैन।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई गद्दीमा फर्काएर गणतन्त्र मास्ने योजनामा लागेका राजावादीहरू नै तित्तर बित्तर हुन थालेका छन्। तर उनीहरूको बढ्दो सक्रियताका बीच प्रतिवादमा उत्रिएका गणतन्त्रवादी दलहरू भने एकजुट हुँदैछन्। जे होस्, यति बेला गणतन्त्रवादी र राजावादी मैदानमा उत्रिएका छन् भन्दा फरक नपर्ला।
नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका नेताको भनाइलाई मान्ने हो भने अब नेपालमा राजतन्त्र केवल इतिहास मात्रै हो। तर पूर्व राजा ज्ञानेन्द्र शाहको फागुन 7 गतेको अभिव्यक्तिपछि हौसिएका राजावादीहरू भने राजतन्त्र फर्काएर छाड्ने बताउन थालेका छन्। राजावादीको सक्रियताले गणतन्त्रवादी दलहरू नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र लगायतको धारणा एउटै छ। औपचारिक रूपमा दलहरू एकमत नभए पनि अनौपचारिक रूपमा सबैको धारणा एउटै छ, नेपालमा गणतन्त्रको विकल्प छैन, राजतन्त्र फर्किने कुरा दिवा सपना मात्रै हो। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायतको दलहरू मिलेर बनेको समाजवादी मोर्चाले गणतन्त्रको रक्षाका लागि भन्दै आगामी चैत 15 गते काठमाडौँमा विरोध प्रदर्शनसहित सभा गर्ने तयारी गरेको छ। वर्तमान सरकारसँग रुष्ट विपक्षी दलहरू मिलेर बनेको समाजवादी मोर्चाले सरकारलाई पनि खबरदारी गर्ने भएको छ।
उनी चुनाव लड्न पनि पाउँछन्, उनले पार्टी खोल्न पनि पाउँछन्, उनले आफ्नो नागरिक हकलाई उपयोग गर्न पाउँछन् र उनले त्यो एयरपोर्टदेखि उनको निवाससम्म गरेका गतिविधिहरूले चाहिँ हामीलाई केही फरक परेको छैन। र हामीले गर्ने आन्दोलन भनेको, हामीले गर्ने प्रदर्शन भनेको, हामीले गर्ने सभा भनेको चाहिँ ज्ञानेन्द्रका विरुद्धमा होइन, हामीले सरकारलाई नै भन्ने हो। हामी सरकारले नै ठिक ढङ्गले काम गर्न नसकेको कारणले गर्दा हामी सरकारलाई नै झकझकाउनको लागि, सरकारलाई नै बिउजाउनको लागि नै हाम्रो गतिविधि केन्द्रित रहन्छ।
कांग्रेसले पूर्व राजाको चलखेलका विषयमा धारणा बनाउन आगामी 10 गते कार्य सम्पादन समितिको बैठक बोलाएको छ। समाजवादी मोर्चाका प्रदर्शनमा सहभागी नभए पनि समर्थन भने रहने कांग्रेसले जनाएको छ।
होइन, अहिले हामी नै त्यो के अरे प्रदर्शनमा सहभागी हुने कुरा अहिले हामीले गरेका छैनौँ। तर उहाँहरूले जुन निर्णय गर्नुभएको छ त्यो ठिक छ र हामीले अहिले चाहिँ यो प्रदर्शनमा जाने निर्णय गरेका छैनौँ।
यस्तै एमाले देशव्यापी रूपमा गणतन्त्रको पक्षमा आन्दोलन गर्ने निर्णय लिएको छ। एमालेको चैत 4 गते बसेको सचिवालय बैठकले ज्ञानेन्द्र शाहले अराजक गतिविधि गरेको भन्दै यसलाई रोक्न गणतन्त्रवादीहरू एक ठाउँमा हुनुपर्ने निष्कर्ष निकालेको छ।
केही समय यता लोकतान्त्रिक गणतन्त्र र नेपालको संविधान विरुद्ध भइरहेका सुनियोजित गतिविधिहरूप्रति नेकपा एमालेको गम्भीर ध्यानाकर्षण भएको छ। लोकतान्त्रिक गणतन्त्र नेपाली जनताको 7 दशक लामो बलिदानी सङ्घर्षको परिणति हो। विगतमा आन्दोलनका क्रममा गरिएका सहमति विपरीत राजतन्त्र पटक पटक जनताका अधिकारहरूमाथि आक्रमण र सर्वसत्तावादतर्फ उद्यत भएपछि राजतन्त्र र लोकतन्त्र सँगै जान सक्दैनन् भन्ने निष्कर्षका साथ ऐतिहासिक संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरिएको हो। जनताको यस फैसलालाई उल्ट्याउने र मुलुकलाई पश्चगामी दिशामा फर्काउने कुनै पनि प्रयास सफल हुन सक्दैन भन्ने कुरा स्पष्ट छ।
नयाँ उदाएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति, जनमत पार्टीले आधिकारिक धारणा सार्वजनिक गरेका छैनन्। पूर्व राजा ज्ञानेन्द्रको स्वागतका क्रममा देखिएको उपस्थितिले उत्साहित भएका पूर्व राजा पक्षधर भने विभिन्न दल र समूहहरू त्यसको जस र नेतृत्व आफ्नो हातमा पर्ने ध्यानमा लागेका छन्। तर उनीहरू एक अर्काको नेतृत्व स्वीकार्न तयार छैनन्। राजावादी दल, राजावादी सङ्घ सङ्गठन, केही व्यापारीहरूले राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष 86 वर्षीय नवराज सुवेदीको संयोजकत्वमा चैत 4 गते राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति गठन गरेका थिए। ज्ञानेन्द्र शाहकै चाहनामा राजसंस्था पुनर्स्थापनाका लागि जनआन्दोलन समितिको नेतृत्व सुवेदीले पाएको बताइएको छ। तर सुवेदी नेतृत्वको समितिले पूर्ण आकार नलिँदै विवादमा परेको छ।
पछिल्ला दिनमा व्यवस्थामाथि निकै बहस भइरहेको छ। विशेष गरी गणतन्त्र पक्षधरहरू झस्किएको जस्तो देखिन्छ, तर राजावादी विरुद्ध औपचारिक रूपमा किन दलहरू एकजुट हुन सकेका छैनन्? यो प्रश्नको जवाफ हामीले खोजेका छौँ। हेरौँ आजको आम आवाजमा।
यो गणतन्त्रवादीहरू भनेको जसले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र मार्फत हामीले संविधान, लोकतान्त्रिक गणतन्त्रमा संविधान ल्यायौँ। त्यो संविधान ल्याउँदाखेरि जसले त्यो संविधानको बारेमा कष्ट गरेको छ, दुःख गरेको छ, जेल गएको छ, ज्यान गुमाएको छ, उसको परिवार लगायतका हामी सारा समाज एकै ठाउँ उभिन्छौँ। त्यहाँ दल वा व्यक्ति होइन, हामी सारा समाज नै त्यो ठाउँमा हामी उभिन्छौँ। कोही व्यक्ति राजावादी हुन्छ भने त्यो चाकडी हो, के राजा आउँदाखेरि उप प्रधानमन्त्री हुन्छ? यो मुलुक सर्लक्कै अर्को फेरिन्छ त। हामीले 104 वर्ष नै हेरेका हौँ, 30 वर्ष पनि हेरेका हौँ, राजाको शासन पनि हेरेका हौँ, त्यतिखेर चाहिँ किन गरेन त?
अब गणतन्त्रवादीहरू एक हुन्छन् हुन्नन् भन्ने कुराहरूमा सैद्धान्तिक रूपमा चाहिँ नि गणतन्त्रवादीहरूका फरक फरक धार छन्, फरक फरक विचारहरू छन्, फरक फरक सिद्धान्तहरू छन्, फरक फरक निष्ठाहरू छन्, आस्थाहरू छन्, सिद्धान्तहरू छन्। त्यसलाई बोकेर हिँड्ने क्रममा चाहिँ तपाईँको गणतन्त्रवादीहरू भविष्यमा गएर एक पनि हुन सक्छ, नहुन पनि सक्छन्। राजनीतिक ध्रुवीकरण हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारणले त्यो सम्भाव्य राजनीतिका चाहिँ तपाईँको आकलनहरू अहिले गर्नु अलि समय आइपुगेको छैन कि।
विकासतिर लम्किँदै गरेको देशलाई एकैचोटि हामीले मागेका कुराहरू त सबै सम्बोधन हुँदैन नि त। हाम्रो त आवश्यकता धेरै छन्, पूर्ति हुन त राज्यले गर्न बिस्तारै गर्छ, एकैचोटि गर्न सक्दैन होइन। त्यसैको फाइदा उठाएर अब राजतन्त्रवादीहरूले त्यो चलखेल गर्न खोजेको हो के।
गणतन्त्रवादी शक्तिहरूले चाहिँ सच्चिने, सुध्रिने र यो व्यवस्थाको सुदृढीकरणतर्फ लाग्दै खराब पक्षको चाहिँ शुद्धिकरणतर्फ अग्रसर भयो भने यो राजतन्त्रवादी शक्तिहरू चाहिँ सशक्त हुन पाउँदैन।
अब यता हेर्नुहोस्, यो राजतन्त्रवादीहरू युनाइटेड भएर चाहिँ तपाईँको जुलुस नारा गर्दैमा तपाईँको हुनेवाला केही पनि छैन। जनताको चाहिँ अभिमतका कारणले तपाईँको चाहिँ 62-63 को जनआन्दोलन पछाडि चाहिँ गणतन्त्र आएको हो र गणतन्त्र आइसकेपछि राजतन्त्रको चाहिँ तपाईँको अवसान भइसकेको छ र यस्तो अवस्थामा तपाईँको के छ भने गणतन्त्रवादी शक्तिहरू आवश्यकता पर्यो भने राजतन्त्रका विरुद्धमा एकै ठाउँमा हुन पनि सक्छन्, हुनु पनि पर्छ र चाहिँ नि सकिसकेको राजतन्त्र तपाईँ हाम्रो चाहिँ मरिसकेका बा हजुरबाहरू चाहिँ फेरि जन्मेर आउँछन् भने जस्तै हो, राजतन्त्र फेरि आउँछ।
जिम्मेवार पदमा रहेको व्यक्तिले बोल्दा ध्यान दिएन भने आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ। नेपालका राजनीतिज्ञहरूले बेला बेलामा यस्तै घातक अभिव्यक्ति दिने गरेका छन्। त्यस्ता नेताहरूको सूचीमा थपिएका छन् नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरे। यौन व्यवसाय खुला गरी पर्यटन प्रवर्धन गर्नुपर्ने भनी दिएको अभिव्यक्तिलाई लिएर घिमिरेले माफी नै माग्नु परेको छ।
गत चैत 3 गते प्रतिनिधि सभाको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले विभिन्न विषयमा आफ्नो धारणा राखे। 12 मिनेट बोलेका घिमिरेले धेरै विषयको बीचमा यौन व्यवसाय खुल्ला गर्नुपर्ने विषयलाई पनि समावेश गरेका थिए। घिमिरेले देशमा रोजगारी सिर्जना र आर्थिक विकासका लागि यौन व्यवसायलाई खुल्ला गर्नुपर्ने प्रस्ताव राखेका थिए। धार्मिक पर्यटकले पैसा खर्च नगर्ने र त्यसले देशको अर्थतन्त्रमा टेवा नदिने भएकाले अब यौन व्यवसायलाई खुल्ला गर्न ढिलो गर्न नहुने उनको भनाइ थियो। धार्मिक पर्यटक भन्दा यौन पर्यटनबाट देशलाई फाइदा रहेको उनको भनाइ थियो। धेरै देशले यौन व्यवसायलाई मान्यता दिइसकेको भन्दै घिमिरेले भनेका थिए, यौन व्यवसायलाई खुल्ला गरौँ, यसबाट धेरै विदेशी पर्यटक आउँछन्, धार्मिक पर्यटक भन्दा यौन पर्यटनबाट देशलाई फाइदा छ।
यौन व्यवसायलाई पनि व्यवसायीकरण गरौँ, जसले यो मुलुकमा पर्यटकको सङ्ख्यालाई बढाउनेछ। पर्यटकहरू खास गरी धार्मिक पर्यटकहरूले खर्च कम गर्छन्, एडभेन्चरको पर्यटकहरू थोरै मात्रामा हुन्छन्। सबभन्दा बढ्ता पर्यटक यस संसारमै हुने भनेको मनोरञ्जनको पर्यटक हो। त्यसलाई आकर्षण गर्न सकियो भने यो मुलुकको आर्थिक विकास हुन्छ।
नेपालमा यौन व्यवसायलाई कानुनले नै बन्देज लगाएको छ, तर प्रमुख सचेतक जस्तो जिम्मेवार पदमा रहेका घिमिरेले यसको गम्भीरता र संवेदनशीलतालाई ख्याल नगरी अभिव्यक्ति दिएपछि संसदमै चर्को विरोध भयो।
यौन व्यवसायलाई कानुन बनाई मान्यता दिएर पर्यटकलाई आकर्षण गरी अर्थोपार्जन गरौँ भन्ने कुरा दोस्रो पटक यस सम्मानित संसदमा उठाउनु आपत्तिजनक विषय हो। यस्तो चिन्तनको घोर विरोध गर्दछु। यस्ता विचारले अनुशासित र मर्यादित रूपमा रहेको समाजलाई अराजकतिर पुर्याउँछ। सम्बन्धित माननीयजीलाई प्रश्न गर्न चाहन्छु, त्यस्तो कार्य गर्न आफ्नो परिवारबाट अघि सार्नलाई आँट गर्नुहुन्छ भन्ने प्रश्न गर्न चाहन्छु।
यौन व्यवसायबारे बोलेको विषयलाई लिएर कङ्ग्रेस पदाधिकारी बैठकमा पनि प्रमुख सचेतक घिमिरेको आलोचना भयो। मंगलबारको बैठकमा श्याम घिमिरेलाई उपस्थित गराएर आफ्नो अभिव्यक्तिको विषयमा संसदमै माफी माग्न पार्टीले निर्देशन दिएको थियो। त्यसपछि घिमिरेले बुधबारको बैठकमा माफी माग्न बाध्य भए। उनले आफ्नो धारणा पार्टीको नभई व्यक्तिगत भएको भन्दै क्षमा याचना गरे।
यही चैत्र 3 गते विशेष समयमा मैले अभिव्यक्त गरेको धारणा एउटा संसदको हैसियतले विशेष सन्दर्भमा राखेको व्यक्तिगत धारणाहरू हुन्। यो धारणा नेपाली काङ्ग्रेस पार्टी र संसदीय दलको आधिकारिक धारणा पनि होइन। यी विचारहरूले सम्मानित संसदका सदस्यहरू एवं अन्य जनसमुदायमा समेत केही नकारात्मक प्रभाव परेको भए म उहाँहरूको सम्मान गर्दै उहाँहरूसँग क्षमा याचना गर्न चाहन्छु।
प्रमुख सचेतक पद आफैमा महत्त्वपूर्ण र जिम्मेवार पद हो। नेपाली कङ्ग्रेसको विधानमा 15 बुँदामा सचेतकको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ, जहाँ प्रमुख सचेतक र सचेतकहरूले संसद र समितिको बैठकमा संसदीय दलको अनुशासन कायम राख्ने जिम्मेवारी तोकिएको छ। संसदको गरिमा ख्याल गर्न नसक्दा प्रमुख सचेतक घिमिरेले एकपटक ठक्कर खानु पर्यो। सायद अबका दिनमा मन्त्री, सांसद वा नेताहरूले अभिव्यक्ति दिँदा विषयवस्तुमाथि विशेष ध्यान दिनेछ। हामी पनि यही विश्वास गरौँ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अँध्यारोको कहालीलाई छिचोलेर अघि बढेको नेपाली विद्युत क्षेत्रमा पुनः लोडसेडिङको खतरा मडारिएको छ। भारतसहित बङ्गलादेशलाई पनि विद्युत बिक्री गर्न थालेको नेपालले हिउँदको समयमा भने उल्टै भारतसँग विद्युत किन्नुपर्ने बाध्यता छ। तर भारतले पनि नेपाललाई चाहिने जति उपलब्ध नगराउँदा उद्योगमा मात्र नभई सर्वसाधारणले पनि लोडसेडिङको मार खेप्नुपर्ने अवस्था उत्पन्न भएको छ। तर यो अवस्था आउन नदिन ऊर्जा मन्त्री दीपक खड्काले भारत समक्ष पहल गरिरहेका छन्। प्राइम संवाददाता सृजना कार्कीले तयार पारेको यो रिपोर्ट।
बर्खाको समयमा भारत लगायतका देशबाट विद्युत निर्यात गर्ने गरे तापनि हिउँदको समयमा भने नेपालको उत्पादनले धान्दैन। निर्यात धान्नका लागि वर्षेनी भारतबाट बिजुली आयात गर्ने गरिएको छ। यो वर्ष भारतले पनि आवश्यकता अनुसारको विद्युत उपलब्ध नगराउँदा उद्योगीहरूका साथै सर्वसाधारणको घरमा समेत लोडसेडिङको जोखिम बढेको छ। पछिल्लो केही दिन यता उद्योगहरूमा दैनिक 12 घण्टा भन्दा माथि लोडसेडिङ भइरहेको छ। लोडसेडिङका कारण निर्माण सामग्रीदेखि अन्य दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुने जोखिम बढेको छ। विशेषतः हिउँदको समयमा नेपालमा उत्पादन हुने विद्युत 1200 देखि 1400 मेगावाट छ। सो अनुसार दिउँसोको समयमा हुने माग यसले बल्ल तल्ल धाने पनि साँझको समयमा भने 1800 देखि 1900 मेगावाट भन्दा बढी माग रहेको छ। यसले पनि विद्युतको माग पूरा गर्न प्राधिकरणलाई धौधौ परिरहेको छ।
हजुर, अहिले दिउँसो समय मात्रै भइरहेको छ। साँझको समयमा पनि हामीहरूले गर्न सक्थ्यौँ, तर अब त्यो चाहिँ अब विभिन्न कारणहरूले गर्दाखेरि ढोकाहरू बन्द भएको छन्।
यही समयमा भारतले पनि दैनिक 20 घण्टा विद्युत निर्यात गर्दै आएकोमा पछिल्लो दिनमा 12 घण्टा अर्थात् बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म मात्रै विद्युत निर्यात गर्दै आएको छ। विद्युत बढी आवश्यक पर्ने समयमा भारतले विद्युत निर्यात रोकेको छ। नेपाल विद्युत प्राधिकरणले तालिका नै बनाएर लोडसेडिङ घोषणा त गरेको छैन, तर विद्युत उत्पादनमा आएको कमी तथा बाहिरबाट आयात हुने विद्युतमा समेत कमी आएको जनाउँदै केही उद्योगमा लोडसेडिङ गर्न बाध्य भएको प्राधिकरणको भनाइ छ।
त्यही कारणले गर्दाखेरि चाहिँ अब आयात कम हुँदाखेरि निश्चय पनि अलिअलि प्रभाव पर्छ, तर म्यानेज भइरहेछ। धेरै मोड अफ इम्पोर्ट छ। अब तिनीहरू चाहिँ अब हाम्रो सञ्चालक समितिबाट जसरी निर्णय हुन्छ त्यही अनुसार गरिन्छ।
अहिले अघोषित रूपमा उद्योगहरूमा लोडसेडिङ भइरहेको भए पनि सर्वसाधारणको घरमा भने लोडसेडिङ भएको छैन। वैशाख जेठ महिना अझै सुक्खा समय बाँकी नै रहेको र नेपालमा उत्पादन हुने विद्युतको क्षमतामा कमी आउने हुँदा सर्वसाधारणको घरमा समेत लोडसेडिङ हुन सक्ने प्राधिकरणले जनाएको छ। यता ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री खड्काले पनि बुधबार बसेको राष्ट्रिय सभा बैठकमा घर घरमा लोडसेडिङ हुने अवस्था आएको बताएका छन्। यो सबै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कारण उत्पन्न भएको आरोप पनि मन्त्री खड्काको छ।
त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेको छ। अहिले हामीलाई बत्ती पुगेको छैन, लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ, म दाबीका साथ भन्न सक्छु। खालि के गरिएको थियो भने घरमा बत्ती दिने काम गरिएको थियो, उद्योग धन्दातिर कटौती गरिएको थियो, आज पनि त्यही छ।
मन्त्री खड्काले लोडसेडिङको अवस्था आउन नदिन थप विद्युतका लागि भारत सरकार समक्ष निरन्तर औपचारिक पहल गरिरहेका छन्। भारतीय पक्षले पनि मन्त्री खड्कालाई सकारात्मक जवाफ दिएको बताइएको छ।
मंगलबार भेटिएको 25 करोड रुपैयाँ बराबरको युरो र अमेरिकन डलरको मालिक को होला? यो प्रश्नको उत्तर खोज्न प्रहरीलाई त्यति सहज छैन। नेपालमा बरामद हुने गरेका यस्ता अवैध रकमले नेपाल आपराधिक क्रियाकलाप तथा तस्करीको मुख्य ट्रान्जिट पोइन्ट बनेको प्रश्न छ। तर भरिया मात्रै पक्राउ पर्ने गरेका यस्ता घटना तस्करीको मुख्य नाइकेसम्म प्रहरी पुग्न सकेको छैन।
सोमबार राति काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 2 स्थित झोरमा ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक रसुवातर्फ जाँदै थियो। त्यस ट्रकका चालक थिए 43 वर्षीय फुच्चे भनिने कुसाङ लामा। उनले चलाएको गाडीमा 25 करोड रुपैयाँ बराबरको अमेरिकी डलर र युरो मुद्रा भेटियो। त्यो रकम कसको हो भन्नेमा प्रहरी अनभिज्ञ छ। ट्रक चालक भरिया मात्रै हुन् या तस्करको नाइके भन्ने विषयमा प्रहरीले अनुसन्धान जारी राखेको छ। यसअघि पनि अवैध रकम तथा हुन्डी रकम बरामद गर्दा पक्राउ पर्ने तस्करी नाइके भन्दा पनि भरिया मात्रै पक्राउ पर्ने गरेका छन्। प्रहरीमा रही अनुसन्धानमा संलग्नहरूका अनुसार भारत र चीनबाट सुन, सुपारी लगायत अवैध सामान ओसार पसार गर्नका लागि नेपाल मुख्य ट्रान्जिट पोइन्ट बन्ने गरेको छ। अवैध रकम कारोबारीमा ठूला व्यापारी तथा राजनीतिक व्यक्तिकै आडमा तस्करी पक्राउ नपर्ने गरेको पाइन्छ।
त सानो कनेक्सनले त एउटा चालक र एउटा जुन क्यारियर समातिएको छ त्यो मात्रै त होइन, त्यसमा त ठुल्ठुला मान्छेहरू चाहिँ एक्सेस होला। प्रहरीले समात्यो, त्यसलाई चाहिँ राजस्व अनुसन्धान विभागमा पठाउँछ। चाहिँ अबको अनुसन्धान चाहिँ राजस्व अनुसन्धान विभागले गर्ने हो, होइन? त्यसमा चाहिँ राजस्व अनुसन्धान विभागले चाहिँ इन्ट्रेस्ट राख्यो, प्रहरीलाई चाहिँ अनुसन्धानमा चाहिँ इन्भल्भ गरायो भने चाहिँ केही कुरा हामीले बाहिर आएर हामीले पनि थाहा पाउँला। पनि कुनै न कुनै निकायका अथोरिटीहरूको मिलीभगत छ भने त त्यो पनि सही अनुसन्धान आउँदैन, त्यो एजेन्ट समात्यो, क्यारियर समात्यो, सक्यो।
आर्थिक वर्ष 2080-81 मा 7,79,09,945 नेपाली रुपैयाँ बराबरको अवैध विदेशी मुद्रा बरामद भएको नेपाल प्रहरीको तथ्याङ्क छ। यस्तै चालु आर्थिक वर्षको 8 महिनामा 5,37,52,615 नेपाली रुपैयाँ बराबर अवैध विदेशी रकम बरामद भएको छ। चालु आर्थिक वर्षको फागुनसम्ममा बरामद भएका विदेशी मुद्रा American dollar 57,157, euro 87,050, Swiss franc 7,200, Canadian dollar 46,200, भारतीय रुपैयाँ 71,07,340, साउदी रियाल 57,000, थाई भाट 4,520, मलेसियन रिङ्गेट 100। गत आर्थिक वर्ष र चालु आर्थिक वर्षको फागुनसम्ममा अवैध रकमसहित व्यक्ति पक्राउ संख्या कुल 136 जना पक्राउ, नेपाली नागरिक 75, विदेशी नागरिक 61। गत आर्थिक वर्ष 2080-81 मा हुन्डी रकम बरामद 6,22,94,960। गत वर्षमा हुन्डी कारोबारमा संलग्न आरोपमा 53 जना पक्राउ। चालु आर्थिक वर्षको फागुनसम्ममा हुन्डी रकम बरामद 3,39,36,248। चालु आर्थिक वर्षको फागुनसम्ममा हुन्डी कारोबारमा संलग्न आरोपमा 41 जना पक्राउ। बुधबार बसेको संसद बैठकमा पनि सांसदहरूले यस्ता घटनामा मुछिएका भरिया मात्रै पक्राउ पर्ने, छुट्ने तर मुख्य नाइके को हो भन्ने नखुल्नु गम्भीर भएको भन्दै सरकारलाई अनुसन्धान गरी मुख्य नाइकेसम्म पुगेर कारबाही गर्न माग गरेका छन्।
अहिले पनि सरकार फेरि त्यसै गरी डिपसम्म अन्तिमसम्म नपुगेर यिनै भरिया र ड्राइभरहरूलाई मात्र समातेर मेन नाइकेहरूलाई समात्न सफल भएन भने फेरि आँखामा छारो हाले जस्तो देखिन पुग्छ सभामुख महोदयले। त्यसैले सरकार यस्ता तस्करहरूका नाइकेहरूसँग पुगोस्, जुन तहको भए पनि त्यसलाई कारबाहीको दायरामा ल्याओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
माननीय सभामुख महोदय, अहिलेसम्म यस्ता प्रकृतिका घटनाहरू यसमा संलग्न रहेका भरियाहरू, ड्राइभरहरू मात्रै पक्राउ पर्दछन्। केही समय ठुल्ठुला समाचारहरू बन्दछन् र निश्चित समय पछाडि यो झिसमिस हुने सामान्य रूपमा जाने गरेको छ। यस घटनाका बारेमा विशेष प्रकारको एउटा छानबिन समिति निर्माण गरियोस् र यो घटनामा संलग्न रहेका जोसुकै उच्च तहका नेता कर्मचारी कुन नहुन् तिनलाई कानुनी दायरामा ल्याउनका लागि जोरदार रूपमा माग गर्न चाहन्छु।
अवैध कारोबारमा नेपाल फस्दै जानुले अन्तर्राष्ट्रिय रूपमा बदनाम मात्र नगराई अपराध र त्यसबाट सम्पत्ति आर्जन गर्ने क्रियाकलापमाथि नियन्त्रण नगरे नेपाल अवैध आर्थिक कारोबार गर्ने जोखिमपूर्ण मुलुकको सूचीमा ग्रे लिस्टमा मात्रै नभई अब कालो सूचीमै पर्ने सम्भावना रहने जानकारहरू बताउँछन्।
जन्य गतिविधिबाट आर्जन गरेको सम्पत्ति जसलाई हामी कालो धन भन्छौँ, त्यसलाई सेतो बनाउने काम ब्याङ्क तथा वित्तीय संस्था मार्फत पनि प्यारलली भइराखेको छ। अब यो वैधता पाउने कामहरू पनि भइराखेको छ। यी गतिविधि रोकिएन भने नेपालको अन्तर्राष्ट्रिय छवि त धुलमिली नै भइ नै हाल्यो। यसरी अवैध तरिकाले कमाएको पैसो ब्याङ्क तथा वित्तीय संस्था मार्फत कसरी सेतो बनाउने क्रियाकलापमा लाग्दा यदि यसलाई कन्ट्रोल भएन, कन्ट्रोल गरिएन भने अहिले त ग्रे लिस्टमा परेको छ, भोलि कालो सूचीमा पर्न सक्ने जोखिम पनि आउन सक्छ।
वर्षौंदेखि नेपालमा भइरहेको यस्तो आर्थिक कसुरजन्य अपराधमा सुन तस्करी नै हुन् वा अन्य तस्करी अनुसन्धानमा भरिया तथा साना व्यक्ति मात्रै पक्राउ पर्ने गरेका छन्, जसका कारण अहिले पनि तस्करी गर्ने नेटवर्कमा आबद्ध मुख्य नाइकेसम्म प्रहरी पुग्न सकेका छैनन्। यता राजस्व अनुसन्धान कार्यालयले सीमा नाकामा गर्ने कडाईमा कमजोरी र बरामद रकमपछि पनि आवश्यक अनुसन्धान नहुँदा पनि मुख्य व्यक्ति तथा नाइके कारबाहीको दायरामा आउन सकेका छैनन्।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो राजनीतिक गतिविधि लगायतका विषयमा संगठनलाई जोडेर विभिन्न प्रकारका टीका टिप्पणी हुन थालेसँगै नेपाली सेनाले आफ्नो धारणा सार्वजनिक गरेको छ। बुधबार एक सार्वजनिक अनुरोध पत्र मार्फत सेनाले नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको लागि संविधान प्रदत्त जिम्मेवारीहरू पूरा गर्न सदैव कटिबद्ध रहेको स्पष्ट पारेको छ। सेनाले आफ्नो धारणा र गतिविधिहरू नियमित रूपमा पत्रकार सम्मेलन, प्रेस विज्ञप्ति, प्रेस नोट, आधिकारिक सामाजिक सञ्जाल र सैनिक कार्यक्रमहरू मार्फत सार्वजनिक गर्दै आएको पनि स्पष्ट पारेको छ। विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा सेना गणतन्त्रप्रति प्रतिबद्ध नभएको आशयसहित भ्रामक सूचना सम्प्रेषण भएसँगै सेनाले मुख खोलेको हो।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निजी विद्यालयलाई समर्थन नगर्ने सरकार अप्ठ्यारोमा पर्ने बताएका छन्। दोस्रो हिसान बागमती प्रदेश अधिवेशनलाई समर्थन गर्दै मन्त्री चौधरीले यस्तो बताएका हुन्। उनले नेपालको शिक्षा क्षेत्रको विकासका लागि निजी विद्यालयको ठूलो योगदान रहेको बताए। यस्तै उनले निजी विद्यालय सञ्चालकहरूलाई शिक्षामा बढीभन्दा बढी लगानी गर्न आग्रह गरे। मन्त्री चौधरीले निजी क्षेत्रले शिक्षामा लगानी बढाए मात्र उच्च शिक्षा अध्ययनका लागि विदेश जाने क्रम रोक्न सक्ने धारणा व्यक्त गरे।
चुनावभन्दा पनि एक आपसमा सहकार्य गरेर प्रत्येक व्यक्ति, मैले अघि नै भनिसकेँ, प्रत्येक व्यक्ति एउटा संस्थाको नेतृत्व गर्ने व्यक्ति भएको हुनाले आफ्नो विद्यालयलाई, कलेजलाई एउटा उत्कृष्ट स्थानमा पुर्याइसक्नु भएको व्यक्तिहरू भएको हुनाले ऊ सक्षम, यो सक्षम, ऊ सक्षम भन्न मिलेन। त्यसकारणले सक्षम व्यक्तिको एकता साथ अगाडि बढ्न मैले पहिलो आग्रह गर्न चाहेँ।
यस्तै हिसान केन्द्र अध्यक्ष रमेश सिलवालले नेपालको समग्र शिक्षा क्षेत्रमा करिब 34% निजी क्षेत्रको योगदान रहेको दावी गर्दै निजी क्षेत्र बिना गुणस्तरीय शिक्षाको कल्पना गर्न नसकिने भन्दै सबैले अपनत्व गर्ने शिक्षा ऐन छिटोभन्दा छिटो जारी गर्न सरकारलाई आग्रह गरे।
हाम्रो शिक्षा कता लैजाने भन्ने कुरोको चाहिँ गहन छलफल हुनु जरुरी छ। अबको 5 वर्षपछि हाम्रो शिक्षा के हुन्छ, अबको 10 वर्षपछि के हुन्छ, 25 वर्षमा कहाँ पुर्याउने, 100 वर्षमा कहाँ पुर्याउने, त्यसमा निजीले कसरी भूमिका खेल्ने, सरकारले कसरी भूमिका खेल्ने र सरकारले कसरी भूमिका खेल्ने, यो भूमिकामा पनि एउटा प्रष्टता आएर लक्ष्य किटान गरेर लक्ष्य अनुसार कार्यान्वयन गर्नुपर्ने आजको जरुरी देख्छु।
अध्यक्ष सिलवालले यो अधिवेशनले बागमती प्रदेशभित्र रहेका जिल्ला पालिकाहरूलाई एक ठाउँमा ल्याएर नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे।
अब आर्थिक समाचार।
आर्थिक समाचारको साथमा
Prabhu Bank, the reason for your success.
बुधबार पनि शेयर बजारमा गिरावट जारी रह्यो। अघिल्लो दिन 7.6 अङ्कले घटेको बजार आज 14.8 अङ्कले घट्यो। बजार घट्दा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 4 अर्ब 34 करोडको कारोबार भएकोमा आज 5 अर्ब 14 करोडको भयो। 53 कम्पनीको मूल्य बढ्दा 183को घट्यो भने 7को स्थिर रह्यो। होटल तथा पर्यटन 0.10 तथा व्यापार 0.60% बढे भने अरू सबै सेक्टरहरू घटेका छन्।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी समाचार। आज बिहान 6:08 सूर्योदय भयो भने साँझ 6:14 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 6:07 सूर्योदय र साँझ 6:14 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त? देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब खेलकुद समाचार। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबले लगातार छैटौं जित हासिल गरेको छ। बुधबार रूपन्देहीको सिद्धार्थ क्रिकेट मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 7 विकेटले पराजित गर्दै पुलिस क्लबले लगातार छैटौं जित निकालेको हो। जितसँगै पुलिस तालिकाको शीर्ष स्थानमा कायमै छ। गण्डकीले दिएको 93 रनको लक्ष्य पुलिसले 16 ओभरमा 3 विकेट गुमाएर पूरा गर्यो। पुलिसको जितमा कप्तान दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 54 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको गण्डकीले 23.2 ओभरमा 92 रनमा अल आउट भएको थियो। गण्डकीका लागि अर्जुन कुमारले सर्वाधिक 48 रन जोडे। पुलिसका लागि ललित नारायण राजवंशीले 5 विकेट लिएका थिए। त्यस्तै बुधबार रूपन्देहीको एक्स्ट्रा ट्रेक विकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशले लुम्बिनी प्रदेश विरुद्ध 5 विकेटको जित निकालेको छ। लुम्बिनीले दिएको 117 रनको लक्ष्य सुदूरपश्चिमले 31.1 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको जितमा किरण कुमार ठगुन्नाले सर्वाधिक 43 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको लुम्बिनी 44.1 ओभरमा 116 रनमा समेटिएको थियो। लुम्बिनीका लागि कप्तान देव खनालले सर्वाधिक 41 रन जोडेका थिए। त्यस्तै प्रतियोगिता अन्तर्गत दाङको लमही स्थित देउखुरी क्रिकेट मैदानमा भएको खेलमा त्रिभुवन आर्मी क्लब मधेस प्रदेशसँग 3 विकेटले पराजित भयो। आर्मीले दिएको 218 रनको लक्ष्य मधेसले 48 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। मधेसको जितमा कप्तान अनिल शाहले सर्वाधिक 45 रन जोडे। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको आर्मीले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 217 रन बनाएको थियो। आर्मीका लागि भीम सार्कीले सर्वाधिक 89 रन जोडेका थिए।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। भोलिदेखि सुरु हुने एसईई परीक्षाको सम्पूर्ण तयारी पूरा, 5,14,000 विद्यार्थी सहभागी हुँदै सोभिउको निर्वाचनमा नतिजामा नेविसंघ र निराश्रवी बीच प्रतिस्पर्धा जारी।
गणतन्त्रवादी र राजावादीको जुहारी रोकिएन। पूर्व राजाकै कारण राजतन्त्र पक्षधर विभाजित। व्यवस्था जोगाउन ठूला दलहरूको वैचारिक एकता बलियो बन्दै।
भारतले चाहिने जति विद्युत उपलब्ध नदिएपछि उद्योगहरू लोड सेडिङको मारमा, उत्पादित वस्तुको मूल्य बढ्ने सम्भावना। मन्त्री खड्का भारतबाट थप विद्युत ल्याउने प्रयासमा।
अमेरिकी सहायता एजेन्सी युएसएड बन्द गर्ने निर्णय कार्यान्वयन नगर्न अदालतको आदेश। राष्ट्रपति ट्रम्प र सहयोगी एलन मस्कको कदममा धक्का।
र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा नेपाल पुलिस क्लबको अपराजित यात्रा कायमै। नेपाल आर्मीको सुखद यात्रामा मधेस प्रदेश बादल।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।